Welcome back to my Raja Rider vlog. गाइजहरू, यति बेला चाहिँ म सङ्खुवासभाको तुमलिङटार एयरपोर्ट एरियाबाट चाहिँ उकालो लाग्दै थिएँ गाइजहरू। सो यो तरिकाले टिफर टेलर चाहिँ कुदाएपछि चाहिँ एकदमै गाह्रो हुने गर्दछ। सो गाइज हेर्नुहोला, फेरि पनि यस्तो लस्कर आउँछ कि जोगिनै गाह्रो। सो गाइज यस्तो अवस्थामा चाहिँ पिचमा चाहिँ अब सेफ्टी बुटहरू होइन, एकदम मोटो ज्याकेटहरू, हेल्मेट फुल युज गर्नुपर्ने हुन्छ। सो गाइस यति बेला चाहिँ मेरो क्यामेरा चाहिँ 4K camera चाहिँ मेरो ऐनामा मैले युज गरिरहेको छु भने गाइस यति बेला एक्लै रेस खेल्दै आउँदै थिएँ। यहाँ बिचबिचतिर पनि एकदम एक्सिडेन्ट भइरहेको थियो। सो गाइस मैले नर्मल टाइपले आइरहेको थिएँ, एक्लै रेस खेल्दै आउँदै थिएँ। सो गाइस एकदमै बी केयरफुल भएर कुदाउनु, राइड गर्नु सक्नुहुन्छ, रेस खेल्न सक्नुहुन्छ। सो गाइस म एक्लै आइरहेको थिएँ यति बेला एकदमै गाह्रो टाइप पनि भइरहेको थियो, किनभने अगाडि नै यो त्यो टेलरले चाहिँ एकदम सातो उठाइसकेको थियो कि। सो गाइस यस्तै यस्तै तरिकाले आइरहेको थिएँ, हेर्नु होला। वाउ, एक्लै रेस खेल्दै आउँदै थिएँ। यति बेला चाहिँ म सङ्खुवासभाको खानपारी बजार एरिया लगभग आइपुग्न लागिसकेको छु भने गाइस फुल हेलमेट सेफ्टी र ज्याकेट, पन्जा बुट सुट लगाएर एकदम सेफ्टी रूपमा रेस खेल्न सक्नुहुन्छ हजुरहरू पनि। सो गाइस यति बेला चाहिँ काउन्टर एरिया, यो चाहिँ सङ्खुवासभाको तरान इटरी काठमाडौँ जाने काउन्टर एरिया पर्छ। सो गाइस हेर्न सक्नुहुन्छ, यहाँ डिलमा चाहिँ पहिला काउन्टर थियो, अहिले चाहिँ यहाँदेखि मुनि अहिले नयाँ काउन्टर बनेको छ भने यति बेला गाइजहरू म बजार एरियातर्फ लाग्दैछु। भिडियोलाई हेरेर साथ दिँदै गर्नुहोला। सो गाइज म बजार एरिया यहाँबाट तल तल हुँदै टुँडिखेल पर्छ, यहाँदेखि माथि चाहिँ टुँडिखेल बजार पर्छ भने गाइज यति बेला यहाँनिर मुनि मुनि अलि तल तल चाहिँ सानो सानो बाटो छ, रोड हाइवे छ। सो गाइज एकदम हाइवेमा जस्तो अलि भित्र बजार एरिया चाहिँ आरामले कुदाउनु पर्ने हुन्छ, एकदम डेन्जर हुनसक्छ। सो गाइस अगाडि नै पहिल्यै हेरेर वाच गरेर मात्रै मोटरसाइकलहरूलाई रेस हाइवेमा जस्तै रेस खेलेर मात्रै पनि हुँदैन, बजार एरियामा एकदम बी केयरफुल तरिकाले चलाउनु पर्ने हुन्छ, राइड गर्नुपर्ने हुन्छ। वाउ, यो चाहिँ बजार एरिया हो, सङ्खुवासभाको खानपारी बजार एरिया पर्दछ। यहाँनिर यति बेला हस्पिटल नजिक हस्पिटल एरिया यति बेला आइसकेको छौँ भने गाइजहरू यो चाहिँ खानपारी बजारको हस्पिटल लाइन पर्दछ। यो बाटो चाहिँ अलि सानो सानो छ। सो गाइस बवाल छ सङ्खुवासभाको खानपारी बजार। थोरै खानपारी बजारको एरिया हजुरहरूलाई खानपारी बजारको एरियाको दृश्य देखाउँदै म बजार एरिया घुम्दै घुम्दै हजुरहरूलाई यहाँको दृश्य देखाउन लागिरहेको छु। सो गाइस एकदमै बजार एरियामा पनि एकदम स्पिड हाँक्नु हुँदैन, एकदम डेन्जर हुने अवस्था हुन्छ भने गाइजहरू। यो चाहिँ हस्पिटलको गेट पर्दछ। वाउ, बिस्तारै हाँक्नुपर्ने हुन्छ, कोही बिरामीहरू पनि हिँडिरहेको अवस्था हुन्छ भने गाइजहरू अलिकति मेरो आवाज कम्ती आउन सक्छ। सो मेरो किनभने माइक हेलमेटमै रहेको छ भने यति बेला थोरै इको जस्तो साउन्ड पनि आइरहेको छ, मेरो क्यामेरामा अलिकति नट बोल्ट लुज भएको कारणले पनि हो। सो गाइस एकदम सेफ्टी टाइपले हिँड्नुपर्ने हुन्छ, स्लो टाइपमा बजार एरियामा हिँड्नुपर्ने हुन्छ भने गाइजहरू यति बेला हामी पोखरी बजार यहाँनिर चाहिँ देवकोटा चोक पनि रहेको छ। वाउ, कस्तो लाग्यो हजुरहरूलाई भिडियो? मन परेमा लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न सक्नुहुन्छ भने नेक्स्ट भिडियोहरू पनि म देखाउने छु। र योभन्दा अगाडि पनि मैले भिडियोहरू हजुरहरूलाई धेरै धेरै प्रकारको भिडियोहरू मैले देखाइसकेको छु भने गाइजहरू कहिले अफरोडिङ रेसिङ गर्दै गरेको, कहिले स्टोन गर्दै गरेको भिडियोहरू हजुरहरूलाई देखाइसकेको छु भने कहिले बाइक सर्भिसिङ, मोटरसाइकलको पार्ट्सहरू खोलेर देखाउँदै गरेको कहिलेकाहीँ है देखाइरहेको छु भने हजुरहरूले पक्कै पनि भिडियो हेर्न सक्नुहुन्छ। वाउ, यो चाहिँ खानबारी बजार एरिया, मेन बजार एरिया पर्दछ। यहाँनिर चाहिँ अब यहाँबाट चाहिँ म राइट साइड लाग्नेछु भने गाइजहरू, यहाँदेखि अब सिधै राइट साइड लागिसकेपछि यहाँदेखि अगाडि चाहिँ पेट्रोल पम्प पर्दछ। अब पेट्रोल पम्पतर्फ म लाग्दैछु गाइजहरू। भर्खरै पानी परेको अवस्था, मौसमले च्यालेन्ज गरेको रहेछ। सो म अलिकति ढिलो आएको नै फाइदा भएछ। पानी परिरहेको थिएछ है, यति बेला चाहिँ पानी पनि बन्द भएको रहेछ। वाउ, अब यहाँबाट म हाइवे रोड नै फेरि निस्किनेछु। थोरै बजारको दृश्य हजुरहरूलाई देखाउनु थियो। यति बेला अब हाइवे रोड निस्केपछि यहाँनिर नजिकै पेट्रोल पम्प छ, 200 मिटर अगाडि होला लगभग है, हजुरहरूले हेर्न सक्नुहुन्छ। सो गाइस, यो बजार एरिया पर्दछ। अब यहाँबाट चाहिँ हाइवे रोडसँग जोडिनेछ। यहाँको बजारभित्रको बाटोबाट हाइवे रोड यति बेला निस्किने लागिसकेको छौँ, लगभग निस्किसक्यौँ भने यति बेला 100 मिटर 150 मिटर जति अगाडि पेट्रोल पम्प रहेको छ। हजुरहरूलाई पेट्रोल पम्प, खानबारी बजारको पेट्रोल पम्प हजुरहरूले पनि आउनुभयो भने आउन सक्नुहुन्छ, पेट्रोल लिन सक्नुहुन्छ। यो चाहिँ नगरपालिका अगाडिको अलिकति मासतिर मात्रै पर्दछ। वाउ, पानी भर्खरै परेको रहेछ क्या। अब पेट्रोल पम्पतिर म हुइकिनेछु गाइजहरू। यति बेला आइसकेका छौँ। यहाँनिर आरती होटल पनि रहेको छ। आरती होटलको अगाडि मात्रै पर्दछ गाइजहरू। यति बेला आइसकेको छौँ पेट्रोल पम्प। तर यति बेला मैले थोरै वाच गरेँ, मेरो आफ्नो पेट्रोल रहेछ, योभन्दा अगाडि लगाएको थिएँ। सो हजुरहरूलाई देखाउनु थियो। यति बेला फेरि म अगाडि बढ्छु गाइजहरू। अब यति बेला हाइवे रोडबाट म हुइकिनेछु गाइजहरू। सो गाइज, हाइवे रोडमा चाहिँ एकदमै सेफ्टी र एकदम कपडा एकदम मोटो हालेर हिँड्नुपर्ने हुन्छ। हजुरहरूले पक्कै पनि योभन्दा अगाडि भिडियोमा हेरिसक्नु भएको छ। टिफर र एकदम ट्रेलर ट्रकहरू एकदम स्पिड गुड्ने गर्दछ, एकदम जोगिन गाह्रो पर्छ है गाइजहरू। सो गाइज, भिडियो कस्तो लाग्यो? भिडियोलाई एक लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकनमा अलमा घन्टी बजाउनुहोला। सो गाइस, खाँदबारी सङ्खुवासभाको खाँदबारी बजारतिरको दृश्य पनि मैले देखाइसकेको छु। हाइवे रोडको अवस्थाहरू पनि मैले देखाइसकेको छु भने हाइवे रोडमा भोग्नुपर्ने अवस्थाहरू हजुरहरूले देखिसक्नु नै भइसकेको छ। हजुरहरूलाई थम्बनेल हेरेर हजुरहरूलाई थाहा भइसकेको छ भने गाइजहरू, नेक्स्ट भिडियोमा फेरि भेटौँला। Thanks for watching my video guys.